विशिष्ट अतिथि हाम्रो नेपालका राजदूत महामहिम तीर्थराज वाग्लेको स्वागतको लागि यहाँनिर हाम्रो आदिवासी छोरीचेलीहरू यसरी स्वागत गर्नको लागि यहाँ उभिराख्नु भएको छ। नेपाली दूतावास बहराइनका महामहिम तीर्थराज वाग्ले उपस्थिति भइसक्नु भएको छ। यहाँ उहाँको प्रमुख आतिथ्यमा यहाँनिर भव्य कार्यक्रम हुन गइरहेको छ। उहाँलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ। यहाँ आइसक्नु भएको छ। उहाँका म्याडमहरू आइसक्नु भएको छ।
संस्थाका महासचिव अमृता नाल्बो लिम्बू
र म कार्यक्रम सहसञ्चालक तथा सचिव भीमकुमार श्रेष्ठको
सेवारो नमस्कार, आदिवासी अभिवादन साथै यहाँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ।
जोजोलोपा नमस्कार, आदिवासी अभिवादन।
विश्वको सर्वोच्च शिखर सगरमाथाको देश, शान्तिका अग्रदूत भगवान गौतम बुद्ध जन्मिएको देश र विश्व मानचित्रको दक्षिण एसिया अवस्थित भूपरिवेष्टित अनि सुन्दर देश हो नेपाल, जहाँ नेपालको जनगणना 2078 को तथ्याङ्क अनुसार 142 जात जाति र 124 भाषा भाषीहरूको बसोबास रहेको छ। तीमध्ये सबैभन्दा पुराना मानव समुदाय भनेको त्यहाँका रैथाने आदिवासी जनजाति समुदायहरू हुन् र नेपालको कुल जनसङ्ख्या करिब 36% उनीहरूको जनसङ्ख्या रहेको छ। तिनै 36% आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ हो भने त्यसको बहराइन स्थित प्रवास सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ बहराइन हो र यस सङ्गठनको स्थापना 2014 7 नोभेम्बरको दिन भएको हो। सन् 1995 देखि विश्वव्यापी रूपमा मनाउँदै आएको यो विश्व आदिवासी दिवस हरेक वर्ष 9 अगस्त अर्थात् भोलिको दिन विश्वभर नै मनाइँदैछ। यसै सिलसिलामा नेपाल आदिवासी जनजाति महासङ्घ बहराइनले पनि आफ्नो स्थापना कालदेखि नै मनाउँदै आएको छ। त्यसैले निरन्तरता दिँदै र बहराइनको छुट्टीलाई मध्यनजर गर्दै यहाँ भने एक दिन अघि आज 8 तारिक दिन नै 31औं विश्व आदिवासी दिवस यसरी भव्यताको साथ मनाउँदैछौँ। अत्यन्तै व्यस्त समय बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यसरी भव्य रूपमा उपस्थित गराइदिनु भएकोमा यहाँहरूलाई हामी हार्दिक आभार तथा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब भने कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छौँ। कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्नको निमित्त सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले आजको यस 31औं विश्व आदिवासी कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष श्री वीरेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई ब्याज लगाएर सम्मान गरिदिनु हुन दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ। पाल्नुभएका महामहिम राजदूत श्री तीर्थराज वाग्लेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी प्रथम महिला श्री विमला ढकाल वाग्लेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा नेपाली राजदूतावास बहराइनका उपनियोग प्रमुख श्री सुजना आर्यलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
र चाहिँ ब्यानर अनावरणको लागि चाहिँ यहाँनिर हाम्रो नेपाली दूतावास बहराइनका महामहिम राजदूत तीर्थराज वाग्लेद्वारा चाहिँ ब्यानर उद्घाटन भइसकेको छ। साथीहरू,
धन्यवाद। दीप प्रज्वलन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। दीप प्रज्वलन कार्यक्रम
धन्यवाद। विशिष्ट व्यक्तित्वहरूबाट कार्यक्रमको समुद्घाटन भइसकेको छ। अब भने बहराइनको राष्ट्रिय गान र नेपाली राष्ट्रिय गान ब्याक टु ब्याक बजाइदिनु हुन प्राविधिकज्यूलाई हार्दिक अनुरोध गर्दछौँ र सँगसँगै राष्ट्रिय गान गुनगुनाउनका लागि हलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा एकैछिन उठिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ र।
प्रोग्राममा।
जोरदार तालीले स्वागत गरौँ साथीहरू।
कृपया सबैजनाले ताली बजाइदिनु होला, भयङ्कर ताली। धन्यवाद।
मगर समुदायको यो मौलिक नृत्य रहेको छ।
हामी आदिवासी हौ, जनजाति हौ।
हामी आदिवासी हौ, जनजाति हौ।
हामी धरती पुत्र हौ, स्वाभिमानी छौँ।
हामी धरती पुत्र हौ, स्वाभिमानी छौँ।
हाम्रै पदचिन्ह छ यो भूमिमा।
हाम्रै पदचिन्ह। इतिहास आफै बोल्छ पाना पानामा।
हाम्रो आफ्नै इतिहास छ, मेट्न नखो।